रूपमा परमेश्वरले जे जे भने नि परमेश्वरको वचनप्रति चाहिँ उनी आज्ञाकारी भए। उसले हरेकपल्ट परमेश्वरले उसलाई भने, अर्का एउटा मग्नी मात्रै भएको केटी, बिहे पनि भएको छैन, गर्भवती भएको छ, दुई जिउ भएको स्वास्नीले भनेर भने, त्यो प्रभुले नै भनेको कारणले उसले माने। मिश्रमा जा भनेर त्यस्तो कष्ट र दासत्वपूर्ण ठाउँमा प्रभुले जा भने परमेश्वरले भनेकै उनीहरूले उनी गए। नासरतमा, गलीलको नासरतमा उसलाई परमेश्वरले भनेकै उनीहरूले गए क्या उनी। तेस्रो सुन्दर धर्मीजनको एउटा चरित्र चाहिँ के हो, उसले हरेक परिस्थितिमा परमेश्वरको वचनलाई चाहिँ उसले शिरोधार गर्छ। मेरो निम्ति प्रभुको वचन सब कुछ हो, अनि मेरो लागि परमेश्वरको वचनभन्दा माथि चाहिँ अरू केही पनि छैन है। यसैले परमेश्वरको आज्ञा पालन गर्नु चाहिँ यो चाहिँ परमेश्वरलाई खुसी हुने कुरा हो भन्ने कुरा चाहिँ धर्मीजनले बुझेको हुन्छ। तपाईँले एउटा घटना बताइदिउँ। जब सावलले राजा आगाग र त्यो देशका सबै चिजहरू खत्तम पार्नु मार्नु भनेर नि परमप्रभुबाट आज्ञा पाएका थिए, तर उसले फर्केर आउँदाखेरि सबै कुरा खत्तम पारेन। जब शमूएल पुग्दाखेरि त त्यहाँ त शमूएलले त बाख्राको गाईको आवाज हुन्छ, बुवा बुवा र भ्या भ्या आवाज हुन्छ। अनि त्यतिखेर शमूएल, के गरेको तपाईँले, के गर्नुभएको तपाईँले, हँ, त्यो सबै कुरा नष्ट गर्नु भन्ने परमेश्वरको तपाईँलाई आज्ञा थिएन? अनि त्यतिखेर साउलले भनेछ क्या, होइन होइन, मैले बेस्ट कुराहरू, राम्रो कुराहरू ल्याएको छु है, यो राम्रो कुराहरू चाहिँ नि मैले परमेश्वरको लागि ल्याएको भनेको छ। यहाँनिर आउनुहोस् त, यो कुरा हेर्नुहोस् है, मैले यसबाट एउटा सानो कुरा जोड्नु खोजेको तपाईँलाई। हर परिस्थितिमा आज्ञा मान्नु अनि आज्ञा पालन चाहिँ बलिदानभन्दा ठुलो कुरा हो भन्ने कुरा होइन। शमूएलको पुस्तक, पहिलो शमूएलको पुस्तक 15 अध्याय, तपाईँले यहाँनिर पढ्नुहोस् त, 22 र 23 पद पढ्नुहोस्, 21 र 22।
तर मानिसहरूले गिलगालमा परमप्रभु तपाईँका परमेश्वरका निम्ति बलि चढाउनलाई लुटको मालबाट भेडाहरू र गोरुहरू अर्थात् ती पुरै नाश गर्नुपर्ने चिजहरूबाट सबैभन्दा उत्तम थोकहरू राखे।
ने
अनि शमूएलले भने, परमप्रभुको आज्ञा पालन गर्दा परमप्रभुलाई जुन आनन्द लाग्छ, के त्यही आनन्द उहाँले होमबलिहरू र बलिदानहरूमा पाउनुहुन्छ र?
अब यहाँनिर के भनेको छ भने नि, तर मानिसहरूले गिलगालमा परमप्रभुका परमेश्वरको निम्ति बलि चढाउन लुटका मालहरू, भेडाहरू, गोरुहरू अर्थात् पुरै नाश गर्नुपर्ने चिजहरू सबैबाट सबैभन्दा उत्तम थोकहरू राखे। मतलब सावलको एउटा उसको आफ्नो दृष्टिमा चाहिँ नि उसले राम्रो कुरा गरेको, उसले परमेश्वरको निम्ति कस्तो कुराहरू चाहिँ अलग राखेको रहेछ जोगाएर, बेस्ट कुराहरू भनेको छ, उत्तम कुराहरू। उसले यति साह्रो सायद गर्वसाथ भन्दैछ उसले शमूएललाई, हजुर मैले परमेश्वरकै बलिदानको लागि नि मैले बेस्ट बेस्ट कुराहरू, राम्रो राम्रो उत्तम उत्तम चिजहरू चाहिँ राखेको छु भन्छ। तर शमूएलले त्यसको जवाफ दिन्छ, हेर्नुहोस् परमेश्वरलाई नि बलिदानभन्दा आज्ञाकारिता चाहिँ मनपर्छ, होमबलिको बोसोभन्दा आज्ञा पालन चाहिँ परमेश्वरलाई मनपर्ने कुरा हो भन्छ क्या। यसकारण परमेश्वरको आज्ञाकारिता, परमेश्वरको वचनको पालन चाहिँ नि तपाईँ र मैले गरेका हजारौँ दुःख कष्टहरूसँग तुलना हुँदैन रहेछ। अहिले कतिपल्ट हामी यसरी कम्पेयर गर्छौँ, तुलना के गर्छौँ भनेदेखि उहाँले त्यस्तै साह्रो दुःख भएको छैन हौ बिचरा भन्छौँ। परमेश्वरले त्यो दुःखभन्दा नि ऊ कतिको आज्ञाकारी छ भन्ने कुराको चाहिँ मूल्याङ्कन गर्नुहुँदो रहेछ। म भयङ्कर डरलाग्दो दुःख गर्दैछु अरे प्रभुको नाममा, तर म कति परमेश्वरको आज्ञाकारी छु, मलाई प्रभुले नम्र हो भन्दैछ भने म नम्र हुन सक्छु कि सक्दिनँ? परमेश्वरको वचनप्रति चाहिँ म कति आज्ञाकारी छु, त्यो चिज चाहिँ परमेश्वरले तुलना गर्नुहुँदो रहेछ क्या। तर अब अहिलेको हाम्रोमा यस्तो भाष्य हामीले निर्माण गऱ्यौँ, दुःख गर्ने मान्छे हो यो मान्छे, यो मान्छे त कष्ट उठाउने मान्छे भन्छौँ। नराम्रो होइन, परमेश्वरको निम्ति दुःख र कष्ट उठाउनु उत्तम कुरा हो। तर परमेश्वरले नि तपाईँले कति दुःख गर्नुभयो भन्ने कुराको मूल्याङ्कन होइन, तर तपाईँ कति आज्ञाकारी हुनुहुन्छ भन्ने कुराको मूल्याङ्कन गर्नुहुन्छ। यसैले जोसेफले चाहिँ नि त्यो कठिन कठिन समयहरूमा जे परमेश्वरले भने उसले माने।
गर्भवती भएको दुई जिउको स्त्रीलाई ले भने प्रभुले भनेर माने उसले। मिश्रमा जा भने प्रभुले भनेकै हुनाले उनी गए। नासरतमा जा भने प्रभुले भनेकै हुनाले गए। उसले हरेक चिजमा नि उसले आफ्नो स्वाभिमानभन्दा, आफ्नो प्रतिष्ठाभन्दा, आफ्नो फाइदाभन्दा, आफ्नो आरामभन्दा पनि नि उसले माथि चाहिँ नि परमेश्वरको आज्ञालाई राखे। अनि बाइबलले त्यही कुरा भनेको छ, धन्य हो त्यो पुरुष जो परमप्रभुको भय मान्छ र उहाँको मार्गमा हिँड्छ, अनि त्यो पुरुष चाहिँ परमेश्वरबाट आशिष पाएको हुन्छ। र तिनका छोरा छोरीहरू भद्राक्षका मुना अनि तिनका पत्नी चाहिँ दाखलता जस्तो भनेर हामी भजन सङ्ग्रह 128 अध्यायमा पाउँछौँ त्यो कुरा। यसैले सुरुवात चाहिँ जोसेफ एउटा यस्तो आशिषित पुरुष हो जसले चाहिँ नि परमेश्वरको आज्ञालाई पालन गर्दाखेरि आफ्ना घाटा, नोक्सान, स्वाभिमान ती सबै कुराहरूको हिसाब लाएन। बस मेरो लागि परमेश्वरको आज्ञा नै सर्वोत्तम छ। उसले आफ्नो सुविस्ताको घर बेतलेमको नि, बेतलेमको बडा आरामदायी जग्गालाई परमेश्वरले भन्नुसाथ उसले छोडिदिइहाल्यो, भन्नुसाथ छोडिदिइहाल्यो परमेश्वर, तिमी जाऊ बेतलेम छोड, तिमी सुत्केरी छोरा पत्नी छ, छोरा छ, त्यो दशामा पनि उसले परमेश्वरसँग कुनै बार्गेनिङ गर्दैन, हुन्छ प्रभु भन्छ क्या। यसैले हेर्नुहोस्, आज एउटा घरको आशिषित, एउटा घर आशिषित हुनको लागि चाहिँ नि त्यो घरको बाउ चाहिँ कसरी परमेश्वरको आज्ञाकारी हुनुपर्छ, त्यो घरको आमा चाहिँ कसरी आज्ञाकारी हुनुपर्छ। त्यसै एउटा घर आशिषित घर हुँदैन। आज हामी हाम्रो घरलाई प्रभु हाम्रो घरलाई आशिष दिनुहोस् भनेर हामी भन्छौँ, हामीलाई राम्रो लाग्छ प्रभुले हाम्रो घरलाई आशिष दिएको, हाम्रो परिवार आशिषित भएको हामीलाई मनपर्छ। तर आशिषको स्रोत चाहिँ नि परमेश्वरले आज्ञाकारितामा राखिदिनु भएको रहेछ।